हेलो साथीहरू, कक्षा 8 को गणित विषयको च्याप्टर 8 मा तपाईहरुलाई स्वागत छ। च्याप्टर 8 रहेको छ एरिया एन्ड भल्युम अर्थात् क्षेत्रफल र आयतन भनेर। हामी चाहिँ यहाँ क्षेत्रफल निकाल्छौँ। विभिन्न यो आकृतिहरूको क्षेत्रफलमा आज हामी काम गर्छौँ। जस्तो 8.1 मा हेर्न सक्नुहुन्छ त्रिभुज र चतुर्भुजहरूको क्षेत्रफल भनेको छ। त्रिभुजहरूमा चाहिँ समकोणी त्रिभुजको क्षेत्रफल। समकोणी त्रिभुज भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा कोण चाहिँ त्यो त्रिभुजभित्र एउटा कोण चाहिँ 90 डिग्रीको हुन्छ। यो त्रिभुज चाहिँ समकोणी त्रिभुज हो। त्यसैगरी अर्को त्रिभुज रहेको छ हामीसँग यहाँ समबाहु त्रिभुज भनेको छ। समबाहु त्रिभुज कस्तो हुन्छ भन्दाखेरि यो तिनटै भुजा बराबर भएको चाहिँ समबाहु त्रिभुज हुन्छ। यो एबी अनि एसी र बीसी चाहिँ सबैको लम्बाइ बराबर हुन्छ, यो समबाहु त्रिभुज भयो। त्यसैगरी समद्विबाहु त्रिभुज भनेर अर्को त्रिभुज हुन्छ जहाँ चाहिँ समद्विबाहु भनेको छ, दुईटा भुजाहरू चाहिँ बराबर भएको भनेर। यो हेर्न सक्नुहुन्छ एबी र एसी चाहिँ यिनको दूरी चाहिँ के छ अथवा लम्बाइ चाहिँ के छ भन्दाखेरि एए भनेर दिएको छ, त्यसैले यो समद्विबाहु भयो। त्यसैगरी यो बीसी को लम्बाइ चाहिँ बी दिएको छ, यसको भुजाको लम्बाइ चाहिँ फरक छ, यो भयो समद्विबाहु त्रिभुज। त्यसैगरी समानान्तर चतुर्भुजको क्षेत्रफल। समानान्तर चतुर्भुज भनेको यो र यो अनि यो र यो, तल र माथि र दायाँ र बायाँका यिनी दायाँ र बायाँ, दायाँ बायाँसँग बराबर र माथिको तलसँगको बराबर हो। यो भयो भने चाहिँ हाम्रो समानान्तर चतुर्भुज हुन्छ। त्यसैगरी अर्को चतुर्भुज रहेको छ समबाहु चतुर्भुजको क्षेत्रफल अर्थात् समबाहु चतुर्भुज भनेको छ। समबाहु भन्ने बित्तिकै सबै भुजा बराबर भएको चतुर्भुज समबाहु चतुर्भुज भयो। हेर्न सक्नुहुन्छ एडी सी बी यो सबै भुजाहरू बराबर छ। त्यसैगरी अर्को रहेको छ समलम्ब चतुर्भुज भनेको छ। समलम्ब चतुर्भुज भनेको चाहिँ यस्तो चतुर्भुज हुन्छ, यसलाई हेर्न सक्नुहुन्छ, यसको आकृति चाहिँ यस्तो हुन्छ। अनि समलम्ब चतुर्भुजपछि अर्को रहेको छ चतुर्भुज भनेर। चतुर्भुज भनेको चारवटा भुजा भएको भइहाल्यो। यसमा जुन लम्बाइ सबै भुजाको लम्बाइ फरक पनि हुनसक्छ र एउटै पनि हुनसक्छ। अनि चतुर्भुजको क्षेत्रफल निकाल्नको लागि चाहिँ हामीले छुट्टा छुट्टै सूत्रहरूको प्रयोग गर्ने गरिन्छ। अब हेर्न सक्नुहुन्छ यहाँ बहुभुजको नाम भनेछ, यो चाहिँ आकृतिहरूको नाम हो। यो बहुभुजको चित्र भयो अर्थात् आकृतिहरूको चित्र भयो, त्यसको परिमिति निकाल्ने सूत्र र क्षेत्रफल निकाल्ने सूत्र यहाँ चाहिँ दिएको छ। यो चाहिँ कम्प्लिट लिस्ट रहेको छ। हामीले यसैलाई रेफरेन्स लिएर चाहिँ यसको सल्युसन चाहिँ गर्छौँ। जस्तो हेर्न सक्नुहुन्छ यो त्रिभुज भयो। त्रिभुजको परिमिति निकाल्ने सूत्र के हो त भन्दा A plus B plus C, अर्थात् यो वरिपरि परिमिति भनेको चाहिँ वरिपरिको लम्बाइ हो। त्यसैले यो यताको साइडको भुजाको ए भयो, यो तलको भुजाको बी भयो र यताको भुजाको लम्बाइ सी भयो। यसरी ए बी र सीलाई जोडेपछि यसको परिमिति आउँछ। त्यसै गरी क्षेत्रफल निकाल्नलाई ए बराबर यो एरिया भयो, ए भनेको चाहिँ बराबर 1/2 भनेको चाहिँ आधाले गुणान गर्नु पर्यो, कसलाई भन्दाखेरि यसको आधार बेसलाई र यसको हाइटलाई, हाइट र बेसलाई आधाले भनेको चाहिँ यो दुईले भाग गर्दाखेरि चाहिँ कति आउने भयो त भन्दाखेरि यसको चाहिँ क्षेत्रफल आउने भयो। त्यसै गरी समबाहु त्रिभुजको लागि ए ए ए जोडेर परिमिति निकाल्यो र एरियाको लागि √3/4 इन्टु ए स्क्वायर गर्यो। त्यसपछि समद्विबाहु त्रिभुजको लागि पी बराबर यो माथिको दुईटा ए ए भयो, समद्विबाहु 2a भयो प्लस बी, यो तलको चाहिँ बी भयो, त्यसैले 2a plus be भयो। अनि एरिया निकाल्ने सूत्र चाहिँ b root over 4a square minus b square upon 4 गरेछ। यो चाहिँ यो समद्विबाहु त्रिभुजको क्षेत्रफल निकाल्ने सूत्र हो। त्यसै गरी समकोणी त्रिभुजको क्षेत्रफल निकाल्ने सूत्र ए बराबर 1/2 इन्टु पी भनेको चाहिँ यो पर्पेन्डिकुलर र बी भनेको बेस भयो। यो र यसलाई आधाले गुणान गर्दाखेरि चाहिँ के आउँछ भन्दाखेरि समकोणी त्रिभुजको क्षेत्रफल आउँछ। अनि परिमिति त वरिपरिको लम्बाइ भइहाल्यो। त्यसै गरी समकोणी समद्विबाहु भनेको चाहिँ दुईटा यो पर्पेन्डिकुलर र बेस अर्थात् यो यसको हाइट र अनि यसको बेस चाहिँ हेर्न सक्नुहुन्छ यो बराबर भएको अवस्थामा चाहिँ बी स्क्वायर अपन टू वा बी स्क्वायर अपन टू चाहिँ यसको क्षेत्रफल निकाल्ने सूत्र हुँदो रहेछ। त्यसै गरी आयतको क्षेत्रफल निकाल्ने सूत्र ए बराबर एल इन्टु बी भइहाल्यो। वर्गको क्षेत्रफल निकाल्ने सूत्र ए स्क्वायर भइहाल्यो। त्यसपछि समानान्तर चतुर्भुजको क्षेत्रफल निकाल्ने सूत्र के भयो त भन्दा ए बराबर बी इन्टु एच भनेको छ। समानान्तर भनेको चाहिँ यो र यो बराबर भयो, यो र यो बराबर भयो। त्यसैले यो चाहिँ आयतसँग थोरै रिलेटेड छ, यो आयत जस्तै जस्तै हुन्छ, किनकि यो आयतमा पनि दायाँ र बायाँको दायाँ बायाँसँग बराबर हुन्छ भने माथिको तलसँग बराबर हुन्छ। त्यसैले ए बराबर बी इन्टु एच भयो। अनि समबाहु चतुर्भुज भनेको छ। समबाहु भनेको चारैतिर बराबर भुजा भएको हुनाले समबाहु भयो। अब यसको क्षेत्रफल निकाल्ने सूत्र भनेको ए बराबर 1/2 इन्टु D1 भनेको चाहिँ यो पोइन्टदेखि यो एदेखि सीसम्म र बीदेखि डीसम्मको यो दुईटा डायमिटर, यो बिचको दूरी चाहिँ के हो त भन्दाखेरि D1 र D2 हो। ए बराबर 1/2 इन्टु यहाँदेखि यहाँसम्मको लम्बाइ र यहाँदेखि यहाँसम्मको लम्बाइ राखिसकेपछि के आउने भयो त भन्दाखेरि समबाहु चतुर्भुजको क्षेत्रफल आउने भयो। त्यसै गरी चङ्गा रहेको छ अर्को, चङ्गाको क्षेत्रफल निकाल्ने सूत्र 1/2 इन्टु D1 into D2 भनेको चाहिँ चङ्गाको यो चारवटा कुनाबाट यो लाइन तान्दाखेरि चाहिँ एउटा कुनादेखि अर्को कुनासँग सिधा जान्छ र यो कुनादेखि यो कुनासँग सिधा जान्छ। यही दुईटाको लम्बाइ हामीले यहाँ D1 र D2 मा राखेपछि चङ्गाको पनि क्षेत्रफल आउँछ। त्यसै गरी समलम्ब चतुर्भुज भनेको छ। समलम्ब चतुर्भुजको क्षेत्रफल निकाल्ने सूत्र के हो त भन्दाखेरि 1/2 इन्टु एच भनेको चाहिँ यसको हाइट भयो, अनि इन्टु यो हाइटसँग ए र बीलाई चाहिँ जोड्नु पर्यो। यो जोडेर यो हाइटसँग गुणन गरेर दुईले भाग गरेपछि चाहिँ के आउँछ, समलम्ब चतुर्भुजको क्षेत्रफल आउँछ। त्यसै गरी चतुर्भुज भनेको छ। चतुर्भुज भनेको चाहिँ चारवटा भुजा भएको भइहाल्यो। अनि यसको क्षेत्रफल निकाल्ने सूत्र चाहिँ के हो त भन्दाखेरि ए बराबर 1/2 इन्टु डी भनेको चाहिँ यसको यहाँ यो बीदेखि डीसम्मको दूरी, त्यसपछि अनि त्यससँग के गर्नु पर्यो, गुणन गर्नु पर्यो H1 र H2 लाई जोडेर। भनेको चाहिँ यो आधार मानिसकेपछि बीडीलाई आधार मानिसकेपछि यसको हाइट यहाँदेखि यहाँसम्मको भयो र यहाँदेखि यहाँसम्मको भयो, दुईटा त्रिभुजको हाइट निकालेर हो त्यसलाई चाहिँ डीसँग यो डायमिटरसँग गुणन गरेर 1/2 ले गुणन गरेपछि यसको पनि क्षेत्रफल आउने भयो। यसरी चाहिँ हामीले विभिन्न आकृतिहरूको परिमिति र क्षेत्रफल निकालिन्छ। परिमिति निकाल्नलाई वरिपरिको दूरी जोड्ने हो अथवा लम्बाइ जोड्ने हो र क्षेत्रफलको लागि चाहिँ हामीले छुट्टा छुट्टै सूत्रको प्रयोग गरेर चाहिँ निकाल्ने गरिन्छ। अब हेर्न सक्नुहुन्छ यहाँ उदाहरणहरू। उदाहरणमा कमा दिएको छ, हेर्न सक्नुहुन्छ ज्यामितीय आकृतिहरूको क्षेत्रफल निकाल्न भनेको छ। यो एउटा त्रिभुज दिएको छ, त्रिभुजमा चाहिँ हामीले एउटा क्युआर को दूरी दिएछ र अर्को पिएस को दूरी दिएको छ। यो हाइट भयो, यो बेस भयो। अब हेर्न सक्नुहुन्छ के छ यसको क्षेत्रफल निकाल्ने सूत्र ए बराबर 1/2 इन्टु बेस इन्टु हाइट भनेको छ, बी इन्टु एच। अनि 1/2 इन्टु यो बेसको दूरी कति छ, लम्बाइ कति छ, 9 दिएछ, 9 ल्याएर राखियो। अनि हाइटको कति छ, 3.6 छ, त्यसैले 3.6 ल्याएर राखियो। अब यो राख्दाखेरि यो 2 3 9 इन्टु 3.6 अपन 2 गर्दाखेरि कति आयो त भन्दा 16.2। अनि यो क्षेत्रफल भएको हुनाले जहिले पनि स्क्वायरमा एकाइ लेखिने गरिन्छ, त्यसैले सिएम स्क्वायर भयो। त्यसै गरी अर्को हेर्न सक्नुहुन्छ समलम्ब चतुर्भुज भनेको छ। समलम्ब चतुर्भुजको क्षेत्रफल निकाल्ने सूत्र के हो, 1/2 into h into a plus b भनेको छ। यो ए भयो, यो बी भयो र यो हाइट भयो। एच 3 आयो, ए कति आयो, माथिको यो 4 आयो एबीको दूरी, अनि इडीको दूरी 6 छ, त्यसैले 4 6 10 भयो, 10 3 30 अपन 2 गर्दाखेरि 15 भयो। त्यसै गरी यहाँ अर्को चतुर्भुज दिएको छ। चतुर्भुजको अब यसमा पनि चतुर्भुजको क्षेत्रफल ए बराबर 1/2 इन्टु डी भनेको चाहिँ यहाँदेखि यहाँसम्मको दूरी भयो, जुन चाहिँ 11 रहेको छ। 11 इन्टु 7 भनेको चाहिँ यसको हाइट भयो 7 सेन्टिमिटर र 5 सेन्टिमिटर यसको हाइट भयो भनेपछि 7 5 12 इन्टु 11 अपन 2 गर्दाखेरि कति भयो त भन्दाखेरि यो सबै सरल गर्दाखेरि 66 सिएम स्क्वायर भयो। अब यसरी चाहिँ हामीले क्षेत्रफललाई स्क्वायर युनिटमा लेख्ने गरिन्छ। मिटर भए मिटर स्क्वायर, सेन्टिमिटर भए सेन्टिमिटर स्क्वायर र फिट भए फिट स्क्वायर भनेर चाहिँ स्क्वायरमा लेखिने गरिन्छ।
त्यसैगरी उदाहरण नम्बर 2 हेर्न सक्नुहुन्छ, ज्यामितीय आकृतिहरूको क्षेत्रफल निकाल्नुहोस् भनेको छ। यहाँ पनि हेर्न सक्नुहुन्छ, यहाँ एउटा आयत दिएको छ र अर्को एउटा त्रिभुज दिएको छ। यो यहाँ कम्प्लिट छैन, हामीले यसलाई कम्प्लिट मान्नुपर्ने हुन्छ। यसलाई त्रिभुजमा छुट्याउनुहोस्, यसलाई आयतमा छुट्याउनुहोस्। आयतको क्षेत्रफल निकाल्ने सूत्र एल इन्टु बी भयो, एलआई र एलआई गुणान गर्नुहोस्। त्यसपछि अर्को यी आयतको क्षेत्रफल A1 आयो, यो भागको आयो। अर्को त्रिभुजको क्षेत्रफल निकाल्नुहोस्, जुन चाहिँ 1/2 इन्टु पी इन्टु बी भयो। पी कति छ भन्दाखेरि यसको 4 भयो। यो पर्पेन्डिकुलर हेर्न सक्नुहुन्छ, यो कति छ, यति यहाँदेखि यहाँसम्म 5 भएपछि यो टोटल 9 छ, त्यसैले यो बाँकी रहेको भाग 4 भयो। अनि यसको यो 4बाट यो 10बाट 4 घटाउनु भयो भने यो 6 भयो, त्यसैले यो 4 र 6 यहाँ आएको। यो ठाडो जुन छ पर्पेन्डिकुलर यो 4 भयो, अनि यो तेर्सो बेस जति छ यो 6 भयो। 6 चौको 24लाई 2ले भाग गर्दाखेरि कति आयो त भन्दाखेरि 12 भयो। अब यो दुइटैको जोड्नु पर्यो, यो सिङ्गोको निकाल्दाखेरि यताको आयत र यो त्रिभुजलाई जोडेर निकाल्दाखेरि यो 36 आएको थियो, यो 12 आएको थियो, भनेपछि 36 र 12 गर्दाखेरि कति भयो, 48 सिएम स्क्वायर चाहिँ यसको क्षेत्रफल आयो। त्यसै गरी अर्को चित्र हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ एउटा चाहिँ यस्तो चित्र दिएको छ जहाँ चाहिँ हामीले तिनवटा आयतहरू बनाउन सकिन्छ। एउटा आयत यहाँ दिएको छ, अर्को आयत यहाँ बनाउन सकिन्छ, त्यसपछि अर्को आयत यहाँ बनाउन सकिन्छ। अब हामीले चाहिँ यसमा हेर्नुपर्ने हुन्छ कुन भुजा कतापट्टि दिएको छ भनेर चाहिँ अलिकति दिमाग लगाएर चाहिँ क्यालकुलेट गर्नुपर्ने हुन्छ। जस्तो कि अब हेर्न सक्नुहुन्छ यो भुजाको लम्बाइ 12 सेन्टिमिटर दिएको छ, यो भुजाको लम्बाइ 12 सेन्टिमिटर दिएको छ, अनि यो भुजाको लम्बाइ हामीलाई कति दिएको छ भन्दाखेरि निकाल्नुपर्ने हुन्छ। अब हामीलाई यहाँ यी 3 दिएको छ, यो 3 र यो यहाँदेखि यहाँसम्मको दूरी र यहाँदेखि यहाँसम्मको दूरी बराबर छ, त्यसैले यो कति भयो, 3 भयो। त्यसै गरी अब हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हामीलाई 3 दिएको छ, यो यताको यो पनि 3 हुने भयो। अब हामीले निकाल्नु पर्यो, यहाँ 7 दिएको छ, 7 यहाँ 21, यो यति भागको आयो। त्यसपछि आयो हाम्रो यो 12 भयो, यो 12 भयो, यो कति हुन्छ त भन्दाखेरि यहाँदेखि यहाँसम्मको हामीलाई यहाँदेखि यहाँसम्मको 15 दिएको छ, यहाँदेखि यहाँसम्मको भनेको यहाँदेखि यहाँसम्मको 10 दिएको छ, भनेपछि यो भागको कति भयो, 5 भयो। यहाँदेखि यहाँसम्मको दूरी चाहिँ 5 सेन्टिमिटर अथवा मिटर भयो, 5 मिटरमा दिएको रहेछ, 5 मिटर भयो। भनेपछि यो 5 भयो, यो 12 भयो, यो आयत भइहाल्यो, 12 पञ्चे 60 आयो यसको, यो 2को 60 आयो, यसको 7 यहाँ 21 आयो। त्यसपछि अब यसको कति आयो त भन्दाखेरि 10 मिटर लम्बाइ छ, 3 मिटर चौडाइ भएर 10 तिया 30 भयो। भनेपछि 30, 21 र 60 जोड्दाखेरि कति हुने भयो त भन्दाखेरि 111 मिटर स्क्वायर हुने भयो। यसरी पहिलो आयत, दोस्रो आयत र तेस्रो आयत गरेर चाहिँ तिनवटा आयतहरू यसभित्र बने। त्यसैले तिनवटा आयतको क्षेत्रफल जोड्दाखेरि चाहिँ हामीले कति पायौँ त भन्दा 111 मिटर स्क्वायर पायौँ। अब त्यसै गरी अर्को उदाहरण हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ हामीलाई छाया पारिएको भागको क्षेत्रफल निकाल्न भनेको छ। यहाँ एउटा भित्र दिएको छ, अर्को बाहिर दिएको छ। अब यो बाहिरकोबाट भित्रको घटाइसकेपछि यो छाया पारिएको भागको क्षेत्रफल आउँछ। अब हेर्न सक्नुहुन्छ समानान्तर चतुर्भुज, यो बाहिरको के हो, समानान्तर चतुर्भुज, यससँग यो बराबर छ, यससँग यो बराबर छ। त्यसैले समानान्तर चतुर्भुजको क्षेत्रफल के हुँदो रहेछ, A1 मानेर चाहिँ बी इन्टु एच भनेको छ। हामीले यो यसलाई बेस भयो, यो हाइट भयो, त्यसैले 9 7 63 आयो। अब त्यसै गरी समलम्ब चतुर्भुज यहाँ भित्रपट्टि के को दिएछ, समलम्ब चतुर्भुज छ। समलम्ब चतुर्भुजलाई A2 मानेर 1/2 into H into A plus B भनेर सूत्र लगाइयो। यसको हाइट दिएको छ 3 सेन्टिमिटर, अनि ए दिएको छ 4.5 र बी दिएको छ 5.5। 4.5 र 5.5 जोड्दाखेरि कति भयो, 10 भयो। अनि 3ले गुणान गर्दाखेरि 30 भयो, 30 अपन 2 गर्दाखेरि कति भयो, 15 भयो। भनेपछि 15 सिएम स्क्वायर भयो। अब भित्रको आछ 63, बाहिरको आछ 15, 63मा 15 घटाउँदाखेरि कति भयो, 48 सिएम स्क्वायर। यसरी चाहिँ यो छाया पारिएको भागको क्षेत्रफल निकाल्न सकिन्छ। त्यसै गरी यहाँ अर्को दिएको छ, सँगैको त्रिभुजको क्षेत्रफल 16 root under 3 cm square भए एक्सको मान पत्ता लगाउनुहोस् भनेको छ।
अब यो चित्र चिन्नु पर्यो पहिला, यो चित्र के को हो भनेर। यो चाहिँ समबाहु त्रिभुजको हो, किनकि यो भुजा, यो भुजा र यो भुजा सबै बराबर छ भनेर यो चिन्हले जनाएको छ। अब यहाँ एक्स को मान निकाल्नु छ हामीलाई, यसको क्षेत्रफल दिएको छ। यसको क्षेत्रफल निकाल्ने सूत्र के हो त भन्दाखेरि ए बराबर √3 अपन 4 ए स्क्वायर भनेर दिएको छ। ए को मान हामीलाई एक्स दिएको छ अनि यसको क्षेत्रफल दिएको छ 16 √3 बराबर √3 बाई 4 अनि ए स्क्वायरको ठाउँमा एक्स स्क्वायर भयो। यो √3 ले यो √3 काट्यो, यो 4 यतापट्टि जाँदाखेरि गुणान भएर गयो, यहाँ भागमा छ, यता बराबर भन्दा यता जाँदाखेरि गुणानमा गयो, 16 चौको 64 भयो, एक्स स्क्वायर बराबर 64, एक्सबाट 64 कतिको स्क्वायर हो भन्दाखेरि 8को स्क्वायर हो, त्यसैले 8को स्क्वायर एक्स स्क्वायर बराबर 8को स्क्वायर, एक्स बराबर कति भयो 8 भयो। यसरी चाहिँ यो एउटा भुजाको लम्बाइ पनि निकाल्न सकियो। त्यसै गरी अब यो चाहिँ हाम्रो यही छाया पारिएको भागको क्षेत्रफल जस्तै हो। यो बाहिरको आयतबाट भित्रको वर्गको क्षेत्रफल घटाएर हामीलाई चाहिँ यो बाँकी भागको क्षेत्रफल निकाल्न भनेको छ। यो चाहिँ सजिलो छ। ल हामी चाहिँ अब यो चाहिँ उदाहरणहरू हेरेर सकियो। अब हामी चाहिँ अभ्यासमा जान्छौँ। हामीलाई यहाँ एकमा दिएको छ, दिएका चतुर्भुजहरूको परिमिति पत्ता लगाउनुहोस् भनेको छ। यसको परिमिति निकाल्नलाई के गरिन्छ भन्दाखेरि वरिपरिको भाग जोडिन्छ। जस्तो यी 4 सेन्टिमिटर यताको भयो, 2 सेन्टिमिटर यता र 4.5 यता जोड्दाखेरि 4 4 8.5 र 2 जोड्दाखेरि 10.5। यसको परिमिति कति आयो? 10.5 आयो। यो परिमिति निकाल्न एकदमै सजिलो छ, जुन चाहिँ वरिपरिको लम्बाइ नापेर त्यसैलाई जोडेपछि परिमिति आउँछ। यो बाँकी सबै त्यसै गरी नै जोड्नुहोला। अब चित्र दुईमा दिएको छ, दिएका त्रिभुजहरूको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ। अब यो त्रिभुजहरू दिएको छ, यहाँ चाहिँ त्रिभुजहरूको क्षेत्रफल निकाल्नु पर्यो हामीलाई। अब दुईको क चाहिँ हामी गरेर हेर्छौँ। हामीलाई बेस दिएको छ 12 दिएको छ, हाइट दिएको छ 4 दिएको छ। अब हेर्न सक्नुहुन्छ यो एउटा त्रिभुज हो। यो त्रिभुजको क्षेत्रफल निकाल्ने सूत्र के हो त भन्दाखेरि 1/2 इन्टु यो बेस दिएको छ 12 सेन्टिमिटर, बेस इन्टु हाइट दिएको छ 4 सेन्टिमिटर, 12 इन्टु 4 भयो। भनेपछि यसलाई गर्दाखेरि कति आउने भयो भन्दाखेरि सूत्र ए त्रिभुजको क्षेत्रफल ए बराबर 1/2 इन्टु बी इन्टु एच भयो। अब हामीलाई दिएको छ बेस पनि दिएको छ, हाइट पनि दिएको छ, भनेपछि 1/2 इन्टु बेस कति छ भन्दाखेरि 12 दिएको छ, 12 इन्टु हाइट कति छ भन्दाखेरि 4 दिएको छ। अब ल हेर्न सक्नुहुन्छ यहाँ ए 12ले 4, यो 1 12 र 4 गुणन गर्दाखेरि 12 चौको 48, एकानी 48 भयो, 48 अपन तलको यो 2 को 2 गर्दाखेरि कति भयो, यो 48लाई 2ले भाग गर्नुहोस्, कति भयो भन्दाखेरि 24। यहाँ हाम्रो एकाइ के लेख्नुपर्ने हुन्छ, मिटर दिएको भए मिटर स्क्वायर, सेन्टिमिटर दिएको भए सेन्टिमिटर स्क्वायर, भनेपछि सेन्टिमिटर दिएको छ त्यसैले लेख्नु पर्यो हामीले सेन्टिमिटर स्क्वायर, सिएम स्क्वायर भनेर चाहिँ हाम्रो 24 सिएम स्क्वायर चाहिँ यसको उत्तर आयो। ल यसरी चाहिँ हामीले त्रिभुजहरूको क्षेत्रफल निकाल्ने गरिन्छ। अब हेर्न सक्नुहुन्छ यो पनि त्यसै गरी निकाल्नु होला। यो समबाहु त्रिभुजको क्षेत्रफल निकाल्ने सूत्र लगाउनुहोस्, त्यसपछि यो पनि समबाहु त्रिभुजको क्षेत्रफल लगाउनुहोस्, त्यसै गरी कुन चित्र के हो भनेर चाहिँ चिन्नुहोस् र त्यसैको सूत्र लगाउनुहोस्, त्यस सूत्रमा मानहरू राख्नुहोस् र यसै गरी यिनी त्रिभुजहरूको क्षेत्रफल निकाल्नुहोस्। ल अब 3 नम्बरमा हेर्न सक्नुहुन्छ दिएका चतुर्भुजहरूको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ। चतुर्भुज अब यहाँ चतुर्भुजमा यहाँ दिएको छ यो आयत हो, यो वर्ग हो, यो समानान्तर चतुर्भुज हो र यसरी नै तपाईहरु चिनेर यिनी चतुर्भुजहरूको क्षेत्रफल निकाल्नुपर्ने हुन्छ। जस्तो कि कमा हेर्न सक्नुहुन्छ यो चाहिँ आयत हो। आयतको क्षेत्रफल निकाल्ने सूत्र के हो भन्दाखेरि हामी गरेर हेर्छौँ। आयतको क्षेत्रफल ए बराबर एल इन्टु बी भनेको लम्बाइ इन्टु चौडाइ भयो। लम्बाइ कति दिएछ त्यसमा भन्दाखेरि कति दिएछ, लम्बाइ दिएछ 5 अनि चौडाइ दिएछ 3.6। लम्बाइ 5 र चौडाइ 3.6 भनेपछि लम्बाइमा 5 राख्नुहोस् अनि चौडाइमा 3.6, 3.6 राख्दाखेरि अब यो दुईटालाई के गर्नुहुन्छ, गुणन गर्नुहुन्छ। 5 3 15, 5 6 30 भनेको यसलाई गुणन गर्दाखेरि 18 चाहिँ आउनुपर्छ। 18 के आयो त भन्दाखेरि सिएम स्क्वायर भनेर चाहिँ यसको आयातको क्षेत्रफल आयो। ल, यसलाई एकचोटि गुणन गरेर पनि हेरौँ यो सही छ कि छैन। यसलाई 5 इन्टु 3.6 गर्दाखेरि 18 सिएम स्क्वायर आयो। ल, यो भयो हाम्रो आयातको क्षेत्रफल। त्यसपछि यो वर्ग भयो, वर्ग फिटमा दिएको छ, 1.4 को स्क्वायर भइहाल्यो। वर्गको क्षेत्रफल निकाल्ने सूत्र ए बराबर एल स्क्वायर भयो। त्यसै गरी समानान्तर चतुर्भुजको क्षेत्रफल निकाल्ने सूत्र हेर्नुहोस्, लगाउनुहोस्। यो पनि समानान्तर चतुर्भुज दिएछ, यहाँ चङ्गा दिएको छ, यो चाहिँ हाम्रो समबाहु चतुर्भुज दिएको छ, चङ्गा दिएको छ। यसै गरी तपाईँहरू चतुर्भुजहरूको क्षेत्रफल निकाल्न सक्नुहुन्छ। त्यसै गरी 4 नम्बरमा हेर्न सक्नुहुन्छ, दिएका ज्यामितीय आकृतिहरूको क्षेत्रफल निकाल्नुहोस् भनेको छ। कमा हेर्न सक्नुहुन्छ, यो ज्यामितीय आकृति दिएको छ, यसमा हामीले दुईटा आकृति देख्न सकिन्छ। एउटा चाहिँ दिएको छ आयात दिएको छ, यता 12 सेन्टिमिटर, यता 18 सेन्टिमिटर, अनि यतापट्टि चाहिँ समद्विबाहु त्रिभुज दिएको छ। यहाँ एउटा चिन्ह छ, अर्को चिन्ह यहाँ छ। भनेपछि यहाँ दुईटा आकृतिहरूको क्षेत्रफल निकालेर जोड्नु पर्यो। अब यो आयातको क्षेत्रफल निकाल्ने सूत्र के हो, एल इन्टु बी, ए बराबर एल इन्टु बी निकाल्दाखेरि 12 इन्टु 18 गर्नुहोस्, यो आयातको क्षेत्रफल आइहाल्यो। त्यसै गरी यतापट्टि समद्विबाहु त्रिभुजको क्षेत्रफल निकाल्नलाई हामीले सूत्र लगाउनु पर्ने हुन्छ, ए बराबर B root over 4a square minus b square upon 4 भनेर चाहिँ लगाउनु पर्ने हुन्छ। भनेपछि म चाहिँ यो एउटा गरेर हेर्छु। ल, अब हामीलाई चाहिँ लम्बाइ 18 चौडाइ 12 सेन्टिमिटर भएको पहिला आयातको क्षेत्रफल निकालौँ। यसलाई यतापट्टि लैजाउँ। जस्तो आयातको क्षेत्रफल ए बराबर एल इन्टु बी भइहाल्यो। एल इन्टु बीमा अब एउटा छ 18, लम्बाइ दिएको छ 18, चौडाइ दिएको छ 12। यो नि गर्दाखेरि 18 इन्टु 12 गर्दाखेरि हामीले गरेर हेरौँ, 18 इन्टु 12, 18 इन्टु 12 गर्दाखेरि कति भयो हाम्रो 216 भयो। 216 सिएम स्क्वायर आयो। यो सिएम स्क्वायर यो भयो हाम्रो आयातको क्षेत्रफल। अब त्यसै गरी हाम्रो अर्को दिएको छ समद्विबाहु त्रिभुज। यो समद्विबाहु त्रिभुजमा यसको लम्बाइ दिएको छ भनेपछि हामीलाई यसको यो भुजाको लम्बाइ कति छ 12 दिएको छ। यो र यो बराबर भएपछि यो 12 भयो, यो र यो 10 भयो। भनेपछि ए बराबर 12 लेखौँ, बी बराबर 10 लेखौँ। भनेपछि यसमा ए भनेको चाहिँ कति हुने भयो 10 हुने भयो, अनि बी भनेको चाहिँ यो बेस चाहिँ 12 हुने भयो। भनेपछि ए बराबर 10 बी बराबर 12। हाम्रो चाहिँ ए बराबर 10। अब यसमा ए निकाल्नु छ हामीलाई, एरिया ए निकाल्नु छ हामीलाई। यसको भ्याल्यु लेखौँ पहिला, ए बराबर 10 अनि बी बराबर 12। यो सेन्टिमिटरमा छ दुइटै, नझुक्किनु होला। भनेपछि अब यसको यो समद्विबाहु त्रिभुजको क्षेत्रफल निकाल्ने सूत्र बी अनि रुट ओभर के हुन्छ त भन्दाखेरि 4a square minus b square upon 4 भयो। भनेपछि अब यसलाई मान राख्नुहोस्। b को मान छ हामीसँग 12, त्यसपछि हामीसँग रुट ओभर 12 4 इन्टु 4 इन्टु यो ए स्क्वायर भनेको चाहिँ 10 को स्क्वायर होस्, मैले 100 लेखिदिएँ सिधै, यो भयो 100 अनि माइनस बी कति भयो त भन्दाखेरि 12 भयो, 12 को स्क्वायर गर्दा 144, 144 अपन तलपट्टिको 4 को 4 भयो। भनेपछि अब यसको कति आउने भयो, 12 को 12 भयो, 12 अनि भित्र कति हुने भयो भन्दाखेरि 400 इन्टु 4 गर्दा 400 माइनस 144 गर्दाखेरि कति हुने भयो 256, 200 5 6 256 अपन 4 को 4 भयो। अब यो गर्दाखेरि 256 भनेको चाहिँ कतिको स्क्वायर हो, यो स्क्वायर रुटबाट बाहिर निकाल्दाखेरि 12 इन्टु कति हुने भयो भन्दाखेरि 256 भनेको 16 को स्क्वायर हो, त्यसैले 16 इन्टु 16 गर्दाखेरि 16 को स्क्वायरले रुट काट्यो, यहाँ बाहिर आयो एउटा 16, 16 अपन 4 गर्दाखेरि 12 16, अब यो 4ले 4 चौको 16 भयो अनि 12 र 4 को 12 चौको कति भयो 48, 48 cm square. ल यो भयो हाम्रो त्रिभुजको, यो समद्विबाहु त्रिभुजको क्षेत्रफल आयो। अब के गर्नु पर्यो भन्दाखेरि यो ए र यो ए, यो दुईटै एलाई जोड्नु पर्यो। यसलाई A1 मान्नुहोस्, यसलाई A2 मान्नुहोस्। अब ए एरिया दुईटैको एरिया निकाल्दाखेरि अथवा क्षेत्रफल निकाल्दाखेरि A1 र A2 जोड्नुहोस्, भनेको चाहिँ 216 र 216 अनि प्लस कति भयो 48, अनि यो दुईटा जोड्दाखेरि 216 48 10 58 59 60 264, 264 के आयो cm square, cm square यसको उत्तर आयो। ल यो चाहिँ अलिक गजाङगुजुङ भयो र यसको उत्तर चाहिँ 264 cm square आयो। यसरी चाहिँ हामीले धेरै आकृतिहरू जोडेर दिएको अवस्थामा पनि यसको क्षेत्रफल निकाल्न सकिन्छ। र यो भयो पहिलो। त्यसै गरी अब मैले तपाईहरुले यिनीहरू गर्नुहोला, यसरी नै गर्नुपर्छ। अब मैले यो लास्ट झको भन्छु। झमा हेर्न सक्नुहुन्छ यहाँ एउटा आयात दिएको छ, यहाँ अर्को आयात दिएको छ र यहाँ अर्को आयात। यो एच भन्ने आकृतिमा तिनटा आयात छन्। यो तिनटा आयातमा ल हेर्न सक्नुहुन्छ यसको लम्बाइ 4 छ, यसको लम्बाइ 12 छ। यो चौडाइ मान्नुहोस्, यसलाई लम्बाइ मान्नुहोस्। 12 इन्टु 4 यो आयातको लम्बाइ, सरी आयातको क्षेत्रफल निकाल्नलाई यो पहिलो आयात भयो, यो दोस्रो आयात भयो, यो तेस्रो आयात भयो। पहिलो आयातको क्षेत्रफल निकाल्नलाई 12 इन्टु 4 गर्दाखेरि 12 चौको 48 मिटर स्क्वायर भयो। दोस्रो आयातमा 3 चौडाइ भयो अनि 5 लम्बाइ भयो, भनेको 5 तिया 15 भयो। यता 48 यता 15, 48 र 15 कति भयो 48 10 58 60 63 भयो। त्यसै गरी यहाँ 3 भयो, यतापट्टिको र यतापट्टिको यो लम्बाइ र यसको लम्बाइ बराबर छ, त्यसैले 12 तिया 36 भयो। भनेपछि अब कति आयो त भन्दाखेरि यो पहिलोको आयो 48, दोस्रोको आयो 15 र तेस्रोको आयो 36। गर्दाखेरि 48 15 र 36 जोड्नुहोस्, जति आउँछ त्यति नै यसको क्षेत्रफल हुन्छ। यसरी चाहिँ हामीले यस्तो आकृतिहरूको पनि क्षेत्रफल निकाल्न सकिन्छ। यहाँ चाहिँ बुझ्नुहोला, तीनवटा आयतहरू छन् र तीनवटा आयतहरूको छुट्टा छुट्टै क्षेत्रफल निकालेर जोडिने गरिन्छ। यो भयो 4 नम्बर। अब त्यसै गरी 5 नम्बर हेर्न सक्नुहुन्छ। 5 नम्बरमा छाया पारिएको भागको क्षेत्रफल निकाल्न भनेछ। अब हेर्न सक्नुहुन्छ यो बाहिरको आकृति के छ र भित्रको आकृति के छ। अब हेर्न सक्नुहुन्छ यो बाहिरको आकृति के हो, वर्ग हो। 10 मिटर 10 मिटर दिएको छ भनेपछि यसको क्षेत्रफल कति आयो, 100 आयो। हेर्न सक्नुहुन्छ वर्गको क्षेत्रफल निकाल्ने सूत्र के हुन्छ, वर्गको क्षेत्रफल निकाल्ने सूत्र ए बराबर एल स्क्वायर भनेपछि लम्बाइलाई स्क्वायर गर्दाखेरि के हुन्छ, 10 को 10, यो मिटरमा छ कि सेन्टिमिटरमा, यो चाहिँ मिटरमा छ, त्यसैले 10 मिटर यसको स्क्वायर गर्दाखेरि कति भयो, बराबर 100 मिटर स्क्वायर। यो आयो पुरै वर्गको क्षेत्रफल। अब हामीलाई यो छाया पारिएको भागको क्षेत्रफल निकाल्नु छ भनेपछि यो भित्रको सानो समानान्तर चतुर्भुज भन्ने यहाँ दिएको छ है, समानान्तर चतुर्भुजको क्षेत्रफल चाहिँ घटाउनु पर्यो भनेपछि समानान्तर चतुर्भुजको क्षेत्रफल निकाल्ने सूत्र के हो त्यो लेख्नु पर्यो। अब समानान्तर चतुर्भुजको क्षेत्रफल निकाल्ने सूत्र हामीलाई यहाँ माथि दिएको छ, समानान्तर चतुर्भुजको क्षेत्रफल निकाल्ने सूत्र। समानान्तर चतुर्भुज यो भयो, ए बराबर बी इन्टु एच भनेको छ, बेस इन्टु हाइट भनेको चाहिँ यो हाइटसँग यो बेस चाहिँ गुणान गर्ने रे। भनेपछि अब हेर्न सक्नुहुन्छ हामीलाई यहाँ चाहिँ दिएको छ, बेस दिएको छ 6 अनि हाइट दिएको छ 3.5 भनेपछि ए बराबर बी इन्टु एच लेख्नुहोस्। अर्को छ यो ए, यो मैले यसलाई A1 माने, यसलाई चाहिँ A2 माने, A2 बराबर बी इन्टु एच भयो। अब यसको बेस दिएको छ 6 सेन्टिमिटर अनि हाइट दिएको छ कति 3.5, 3.5 बराबर मिटर छ कि सेन्टिमिटर छ, यो मिटरमा छ। अब 6 3 18, 6 5 30 भनेपछि 21 आयो यसको चाहिँ। यसलाई हेर्न सक्नुहुन्छ कति भन्दाखेरि 6 र 6 इन्टु 3.5 लाई गुणान गर्दाखेरि कति आयो, 21 आयो भनेपछि यो लेख्नु पर्यो 21। अब यो ठुलो क्षेत्रफलबाट सानो भित्रको क्षेत्रफल घटाउनुहोस्। ए बराबर के हुने भयो, ए बराबर यसको हुने भयो हाम्रो ए बराबर 100 माइनस 100 माइनस कति हुने भयो भन्दा 21, 21 गर्दाखेरि कति हुने भयो भन्दाखेरि 79 चाहिँ 79 मिटर स्क्वायर है, यसको चाहिँ मिटर स्क्वायर यसको के आयो, क्षेत्रफल आयो। अर्थात् छाया पारिएको भागको क्षेत्रफल 79 मिटर स्क्वायर आयो। यो पनि मिटर स्क्वायर लेख्नुहोस्। ल, यो भयो हाम्रो अर्को हिसाब जहाँ चाहिँ हामीले छाया पारिएको भागको क्षेत्रफल निकाल्यौँ। अब यहाँ चाहिँ तपाईँहरूले यो आकृति के हो, यो आकृति के हो, यो आकृति हेर्ने र यो दुईटाको भागको क्षेत्रफलहरू जोड्नुभयो भने चाहिँ यसको क्षेत्रफल आउँछ। त्यसै गरी गमा पनि त्यसै गरी त्रिभुजहरूको निकाल्नुहोस्, चतुर्भुजको निकाल्नुहोस् अनि घटाउनुहोस्। त्यसै गरी यिनी बाँकीहरूको गर्नुहोला। त्यसै गरी प्रश्न नम्बर 6 मा भनेको छ दिएका चित्रमा एक्सको मान निकाल्नुहोस् भनेको छ। एक्सको मान निकाल्न भनेको छ, एरिया चाहिँ दिएको छ। कमा हेर्न सक्नुहुन्छ एरिया दिएको छ, एक्सको मान यो भुजाको मान निकाल्नु पर्यो भनेपछि हामीलाई अर्को हाइट दिएको छ, बेस निकाल्न भनेको छ, ए को मान दिएको छ। अब हेर्न सक्नुहुन्छ यसलाई पनि एउटा गरेर हेरौँ। यहाँ चाहिँ यो त्रिभुज हो, त्रिभुजको क्षेत्रफल निकाल्ने सूत्र ए बराबर के हुन्छ? त्रिभुजको क्षेत्रफल निकाल्ने सूत्र ए बराबर 1/2 into B into H, B into H भइहाल्यो। अब ए दिएको छ हामीलाई, कति दिएको छ ए भन्दाखेरि 56 दिएको छ। ए 56 लेख्नुहोस्, 5 6 56 बराबर 1/2 इन्टु बेस चाहिँ हामीलाई निकाल्न भनेछ बी इन्टु एच कति दिएको छ भन्दाखेरि एच दिएको छ 7 दिएको छ, भनेपछि यसमा एचको ठाउँमा 7 राख्नु पर्यो। अब यो 2 यतापट्टि जाँदाखेरि गुणान हुन्छ, भनेपछि 56 इन्टु 2 कति भयो? 56 दुना 112, 101 र 2 12 बराबर यतापट्टि के रह्यो? 7b, 7b भयो। अब यो 7 कहाँ जान्छ त भन्दा भागमा जान्छ, भनेपछि बी बराबर 112 12 अपन 7 भयो। अब यो निकाल्दाखेरि कति आउने भयो भन्दाखेरि यसलाई भाग गरेर हेरौँ, 112 डिभाइड बाई 7 गर्दाखेरि कति आयो? 16 आयो। ल हेर्नुहोस्, 16 चाहिँ यसको लम्बाइ आयो। 16 यसको लम्बाइ केमा दिएको छ हेर्न सक्नुहुन्छ, सेन्टिमिटरमा दिएको छ, सेन्टिमिटर लेख्नु पर्यो। 116 सरी 16 सिएम। ल एक्सको मान कति आयो त भन्दा 16 सेन्टिमिटर आयो। यो भयो हाम्रो त्यो भुजाको लम्बाइ। भनेपछि यसको यो बेस कति रहेछ त भन्दा 16 सेन्टिमिटर रहेछ। अब त्यसै गरी तपाईहरुले यसको पनि गर्नुहोला, यसको पनि गर्नुहोला र यिनी आकृतिहरूको एक्सको मान निकाल्नुहोला। एरिया दिएको छ, भुजाको लम्बाइ निकाल्न भनेको छ, यो त्यसै गरी नै निकाल्नुहोला। त्यसै गरी 7 हेर्न सक्नुहुन्छ क एउटा 120 मिटर लम्बाइ र 110 मिटर चौडाइ भएको आयताकार बगैँचाको बीचमा 18 मिटर लामो र 9 मिटर चौडाइ भएको भलिबल कोर्ट बनाइएको छ। भलिबल कोर्ट बाहेक बगैँचाको क्षेत्रफल कति होला भनेछ। भनेपछि बाहिर एउटा आयत रहेछ 120 इन्टु 110 को मिटरको र भित्र चाहिँ 18 इन्टु 9 मिटरको अर्को आयत रहेछ। भनेपछि यो बाहिरको आयतमा यो भित्रको आयतको क्षेत्रफल घटाउनु भयो भने चाहिँ त्यो बाँकी बगैँचाको क्षेत्रफल आउँछ। ल यो भयो 120 इन्टु 110 गर्नुहोस् एउटा, माइनस 18 इन्टु 9 गर्नुभयो भने चाहिँ यसको चाहिँ के आउँछ, बगैँचाको क्षेत्रफल चाहिँ आउँछ। त्यसै गरी यो प्रश्न पनि त्यस्तै छ। त्यसै गरी अब हेर्न सक्नुहुन्छ 8 को कमा 9 फिट लामो र 7 फिट चौडा भएको पर्खालमा कतिवटा 1 वर्ग फिटका बोर्डहरू नखप्टाइकन टाँस्न सकिएला भनेछ। भनेपछि 9 फिट लामो र 7 फिट चौडा भएको पर्खाल भनेछ। भनेपछि यसको क्षेत्रफल कति आयो, 9 7 63 वर्ग फिट आयो। भनेपछि अब 1 वर्ग फिटका कतिवटा लाग्ने भयो त भन्दाखेरि 9 7 63 आयो चाहिँ 63वटा वर्ग फिटका बोर्डहरू टाँस्न सकिँदो रहेछ। 63वटा है 1 वर्ग फिटका बोर्डहरू टाँस्न सकिँदो रहेछ। अब त्यसै गरी यो पनि ठ्याक्कै क को जस्तै छ, 25 त्यहाँ 75वटा प्लाइ वर्ग 1 वर्ग मिटरका प्लाइ नखप्टाइकन टाँस्न सकिएला भनेर आउँछ। यसको पनि यो सामान्य तरिकाले हामीले 25 इन्टु 3 गऱ्यौँ, 75 निकाल्यौँ, एल इन्टु बी लगाएर त्यति मात्रै हो। त्यसपछि 9 को हेर्न सक्नुहुन्छ, एउटा वर्गाकार खेतको परिमिति 200 फिट छ भने उक्त खेतको लम्बाइ कति होला भनेछ। उक्त खेतको क्षेत्रफल पनि निकाल्नुहोस् भनेछ। अब परिमिति वर्गाकार खेतको परिमिति के हुन्छ, वर्गको परिमिति निकाल्ने सूत्र पी बराबर के हो, 4L। अब यसलाई गरेर हेरौँ हामी। परिमिति पी बराबर 4L भयो, 4L भयो। अब परिमिति दिएको छ हामीलाई 200, 200 बराबर यो 4L भयो, 4L। अब यो 4 चाहिँ यता भागमा जाँदाखेरि L बराबर 200 अपन कति हुने भयो, यो 4 चाहिँ भागमा आउने भयो, अपन 4 भयो। भनेपछि कति भयो त भन्दाखेरि एल बराबर 50 आयो। 200लाई 4ले भाग गर्दाखेरि 50 भयो, 50 यसको लम्बाइ आयो, 50 मिटर भयो। अब हामीलाई के निकाल्न भनेको छ, क्षेत्रफल पनि निकाल्न भनेको छ। क्षेत्रफल निकाल्ने सूत्र के हो, वर्गको क्षेत्रफल निकाल्ने सूत्र ए बराबर के हुन्छ, एल स्क्वायर। भनेपछि एल स्क्वायर भनेको हामीलाई के चाहियो त भन्दाखेरि 50 को स्क्वायर गर्नु त 50 मिटरको होल स्क्वायर गर्नुहोस्। 50 मिटरको होल स्क्वायर गर्दाखेरि यसको क्षेत्रफल कति आउने भयो, 5 पञ्चे 2500 भनेपछि 2500, यो बुझ्नु होला यो 2500 हो भनेर 2500 मिटर स्क्वायर आयो। ल यो अलि एकै ठाउँ भयो। यसको क्षेत्रफल कति आयो, परिमिति दिएको थियो, हामीले परिमितिबाट यसको भुजाको लम्बाइ निकाल्यौँ अनि त्यो लम्बाइलाई एल स्क्वायर गरेर चाहिँ हामीले 2500 केमा दिएको थियो भन्दाखेरि फिटमा दिएको थियो होला। यदि फिटमा दिएको भएदेखि चाहिँ हाम्रो के आउने भयो, फिटमा दिएको भए लम्बाइ फिट आयो र क्षेत्रफल चाहिँ फिट स्क्वायर आयो। र यो भयो हाम्रो प्रश्न नम्बर 9 को क। त्यसै गरी अब 9 को ख ग घ उस्तै छ, तपाईहरु गर्नुहोला। त्यसै गरी 10 नम्बरमा हेर्न सक्नुहुन्छ, सँगैको चित्रमा एउटा गाउँमा विभिन्न महत्त्वपूर्ण ठाउँहरू दिइएको छ। चित्र हेरी निम्नलिखित ठाउँहरूको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेछ। अब कमा दिएको छ सार्वजनिक शौचालय भनेछ, खमा पोखरी, गमा विद्यालय, घमा चौतारी र ङमा पानी ट्याङ्की भनेपछि यो एउटा समलम्ब चतुर्भुज हो, यसको क्षेत्रफल निकालिन्छ। त्यसपछि यो वर्ग हो, यो आयत हो, यो पनि वर्ग हो र यो पोखरी आयत हो। यो वर्ग र आयतको सजिलो छ, तपाईहरु वर्गको लागि एल स्क्वायर र आयतको लागि एल इन्टु बी लगाउनुहोस् र निकाल्नुहोस्। अनि यो समलम्ब चतुर्भुज सार्वजनिक शौचालयको चाहिँ अहिले हामी निकाल्छौँ। यसको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि सूत्र के छ यसको भन्दाखेरि ए बराबर 1/2 इन्टु यसको एच भयो 4 मिटर इन्टु बेस र यो ए र बीलाई जोड्नुहोस्, यो माथिकोलाई र तलकोलाई जोड्नुहोस् भनेको 8 र 6 14 र यो 4ले गुणन गरेर 2ले भाग गर्नु पर्यो भनेपछि यसलाई गरेर हेरौँ। समलम्ब चतुर्भुज ए बराबर सूत्र के हुन्छ भन्दाखेरि 1/2 into H into A plus B, A plus B गर्नुहोस्। त्यसपछि अब यो बराबर के भयो भन्दाखेरि 1/2 जस्ताको जस्तै आयो इन्टु एच कति दिएछ हामीलाई, एच दिएको छ 4 दिएको छ। यो हाइट भनेको चाहिँ यो 4 सेन्टिमिटर हो, 4 मिटर सरी, अनि यो चाहिँ 6 र 8, 4 6 र 8 दिएको रहेछ, 4 6 8 भनेपछि एच दिएको छ 4 इन्टु मैले यसलाई 8 र 6 चाहिँ जोडेँ, सँगै जोडेर 8 र 6 14 लेखेँ, 1 र 4 14 बराबर अब के भयो 2ले 4लाई भाग गर्नुहोस्, 2 एकानी 2, 2 दुना 4 भयो, यो काटिदिएँ मैले, 14 दुना के भयो 28, 28 के आयो भन्दाखेरि मिटर स्क्वायर भनेर चाहिँ त्यो शौचालयको चाहिँ क्षेत्रफल आयो। 28 मिटर स्क्वायरमा शौचालय बनेको रहेछ। हामीले चाहिँ यसरी चाहिँ हामीले यसको यो त्रिभुज र चतुर्भुजहरूको क्षेत्रफल निकालेर यसको अभ्यास सकाइयो। ल यो भिडियोमा यति नै।